हेलो साथीहरू नमस्कार, welcome back to कुमाकी मिडिया। आज चाहिँ हामी रोल्पाबाट दाङतिर जाँदैछौँ अनि सँगसँगै यहाँ चाहिँ रोल्पाबाट दाङतिरको रिभ्यूहरू के छ, कस्तो छ होइन, बाटोको अवस्था कस्तो छ तपाईँहरूलाई चाहिँ देखाउन गइरहेका छौँ। अब चाहिँ टक्क हामी चाहिँ अहिले एकदमै बाटोमा छौँ, रेडी छौँ जानको लागि। हेरौँ अब बाटोहरू कस्तो छ, के छ अवस्था, बाटोको अवस्था। हामी चाहिँ अब यहाँबाट जाँदैछौँ है त साथीहरू। यो चाहिँ सल्यान जिल्लाको कपुरकोट भन्ने ठाउँ हो। यहाँ चाहिँ यो बजार चाहिँ एकदम राम्रो छ। यहाँ चाहिँ बस्नको लागि हावापानी सँगसँगै सुविधाहरू पनि एकदमै राम्रो रहेको छ। 24 घन्टा गाडीहरू कुद्ने गर्छ र हस्पिटलहरू पनि एकदम नजिक छ। सरकारी हस्पिटल पनि छ, सँगसँगै प्राइभेट हस्पिटलहरू पनि छ। र खास गरी कपुरकोट बजारको विशेषता भनेको चाहिँ के हो भने यहाँ चाहिँ ठुलो भोल्युममा तरकारीहरू उत्पादन हुन्छ र यहाँबाट चाहिँ धेरै मात्रामा बाहिर पठाइन्छ। पोखरा, काठमाडौँ, नेपालगञ्ज, बुटोल, तुलसीपुर, घोराई, कोहलपुर लगायत अन्य धेरै ठाउँतिर चाहिँ यहाँबाट चाहिँ जाने गर्छ। भर्खरै चाहिँ यो गाडी आयो, रोल्पातिर जाने गाडी हो यो, रोल्पातिर गइरहेको छ। हाई हाई। त्यो भएको कारणले चाहिँ यहाँ चाहिँ खेती किसानीको लागि र जीविका उपार्जन गर्नको लागि चाहिँ एकदमै सहज छ, सजिलो छ। यहाँ चाहिँ उत्पादनमा चाहिँ तरकारीहरू धेरै हुने गर्छ। तरकारीहरू सँगसँगै मकै, गहुँ, अदुवा, सँगसँगै तपाईँको बेसारहरू लगायत टमाटरहरू, हरियो परियो तरकारीहरू धेरै हुने गर्छ। ठुलो भोल्युममा प्रायः यसो यो आम्दानी हुने र प्रत्येक घरमा चाहिँ आम्दानीको स्रोत भनेको चाहिँ यहाँ चाहिँ तरकारी नै हो। तरकारी सँगसँगै यहाँ चाहिँ बाख्रा पालनको लागि पनि एकदमै राम्रो छ। यो ठाउँ चाहिँ जङ्गल, हरियाली जङ्गल छ, वातावरणहरू छ। त्यो भएको कारणले यहाँ चाहिँ बाख्रा पालनको लागि पनि एकदमै राम्रो छ। सँगसँगै यहाँ भैँसीहरू पाल्नु भएको छ, भैँसी पालेर दुध बिक्री हुन्छ। दैनिक दुधहरू चाहिँ यो बजारमा खपत हुन्छ। यहाँ चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ दुध पनि खपत हुने बजार हो यो कपुरकोट बजार भनेको। अहिले चाहिँ हामी यहाँबाट ल गइरहेछौँ। यहाँको बाटोहरू के कस्तो छ हेर्दै गरौँ। हामी चाहिँ कालेको ओह्रालोबाट झरिरहेछौँ। कालेको थाप्ला भन्छ, कालेबाट बजारतिर, कपुरकोट बजारतिर तलतिर झरिरहेका छौँ। बाटोहरू चाहिँ एकदमै डेन्जर छ है कुनै कुनै ठाउँमा चाहिँ। हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै बजार, कपुरकोटको बजार पुगिसकेका छौँ। हामी माथिबाट अघि देखाएका थियौँ तपाईँहरूलाई बजार भने अहिले चाहिँ हामी कपुरकोट बजार पुगिसकेका छौँ। फाइनली हामी चाहिँ कपुरकोट बजार पुगिसकेका छौँ। यो बजार चाहिँ एकदमै राम्रो छ। यतातिर चाहिँ यो बाटो चाहिँ हाट बजार जाने बाटो दायाँतिर भने यतातिर चाहिँ दायाँतिर गयो भने चाहिँ अब सल्यानतिर जान्छ। यता हामी बायाँ लाग्यौँ, बायाँ लाग्यो भने चाहिँ हामी अब दाङतिर जाने भयो। हामी चाहिँ अब दाङतिर जाँदैछौँ। आज रोल्पा टु दाङको यात्रा हुँदैछ हाम्रो। यहाँ चाहिँ एकदमै राम्रो छ बजार भनेको चाहिँ एकदमै राम्रो बजार छ। अहिले चाहिँ हामी दाङतिर लाग्यौँ रोल्पाबाट। यो चाहिँ एकदमै राम्रो छ। पारि चाहिँ स्कुल हो, यो कालिका स्कुल भन्छ। अनि किमचोर स्कुल भन्ने चाहिँ यता माथितिर पर्छ फेरि। यहाँ चाहिँ एकदमै राम्रो छ। अब चाहिँ हामी यो सँगसँगै गेट नजिक आइसकेका छौँ। यता लेफ्ट साइडमा भने अदुवा खेती छ। यो अदुवा खेती यहाँ चाहिँ ठुलो मात्रामा अदुवाहरू बेचिन्छ र धेरै साथीहरूले यहाँ चाहिँ रोजगार पनि पाउनुभएको छ अदुवा खेतीले गर्दाखेरि। यो कपुरकोट बजार भनेको चाहिँ एकदमै उत्कृष्ट बजार हो। एकदमै धेरै ठाउँबाट चाहिँ व्यापारीहरू आउनुहुन्छ, धेरै कृषकहरूले चाहिँ यहाँ बेच्नुहुन्छ। हामी चाहिँ अहिले चेक पोइन्टमा आइसकेका छौँ। अहिले दाङबाट चाहिँ गाडी आइरहेको छ, ट्याक्सीहरू। एकदमै राम्रो छ यो ठाउँ चाहिँ, हेर्नको लागि, घुम्नको लागि, हावापानीको लागि उत्कृष्ट, एकदम राम्रो छ। यदि तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भने आउनुहोला। भिडियोमा चाहिँ रिभ्यू अब खासै राम्रो देखाउन सकिनँ, किनभने अहिले चाहिँ हामी बाटोमा हिँडिरहेको कारणले गर्दा पनि खासै त्यति राम्रोसँग देखाउन पाइएन। यहाँको रिभ्यू चाहिँ एकदमै बबाल छ। यहाँ बस्नको लागि, घुम्नको लागि यहाँको हावापानी चाहिँ एकदम बबालै छ साथीहरू, एकदम राम्रो छ। तपाईँहरू यदि घुम्न चाहनुहुन्छ भने आउनुहोला। यदि कपुरकोट बजारतिर जानुभएको छैन भने यहाँको चिसो पानी, चिसो हावा, सँगसँगै यहाँको रमणीय ठाउँ, हाट बजारहरू, तरकारीहरू होइन। त्यहाँ चाहिँ घर खर्च चाहिँ अब के गरी चलाउँ, कहाँबाट पाऊँ भन्ने।
बजार भनेको चाहिँ यस्तो बजार हो। यहाँ चाहिँ तपाईँको एकदमै राम्रो छ। सँगसँगै यहाँ यमराज आयो, यमराज। हामी चाहिँ अब प्रायः टिप्परलाई चाहिँ यमराज भन्ने गर्छौँ।
डेन्जर बाटो छ है, डेन्जर
अहिले चाहिँ हामी चोरखोलामा आइपुगेका छौँ साथीहरू। यो चाहिँ चोरखोला चाहिँ किन भनिन्छ भने हाम्रो बाबुबाजेको पालामा गाडी त्यति नकुट्ने समयमा चाहिँ पैदल यात्री गर्ने समयमा चाहिँ चोरहरू चाहिँ धेरै लाग्ने रहेछ। त्यही भएर चाहिँ यसको नाम चोरखोला हो। यहाँ चाहिँ हामीले थाहा पाउँदासम्म पनि मान्छेहरू एक्लै यात्रा गर्न अलिकता रुचाउँदैनथे र रातिमा झनै मान्छे यात्रा गर्दै गर्दैनथे।
पहिला जमानामा गाडी नहिँदाखेरि चाहिँ
अहिले चाहिँ अब धेरै गाडीहरू गुड्छ, धेरै अब उरो भएको छ र अहिले त्यस्तो छैन। तर पहिलाको जमानामा चाहिँ यहाँ एकदमै चोर लाग्ने ठाउँ हो।
बाबुबाजेले भनेको कुरा
यहाँ चाहिँ कतिपयका गहनाहरू लुटिएका छन्, कतिपयका अब धनहरू लुटिएका छन् होइन।
एकदमै चोर लाग्ने
धेरै एकदम चोर लाग्ने ठाउँ, डेन्जर ठाउँ हो यो चाहिँ। यहाँ यो चोरखोला भन्ने ठाउँबाट करायो भने कसैले पनि सुन्दैन। र चाहिँ हामी अब मन्दिर आइसकेका छौँ। लगभग लगभग यहाँनिर चाहिँ बाटोको कामहरू तीव्र गतिमा भइरहेको छ। यहाँ चाहिँ साथीहरूले चाहिँ एकदम बाटोको वालहरू लगाइरहनु भएको छ। हामी चाहिँ अब लगभग लगभग दाङ र सल्यानको सिमानामा आइसकेका छौँ साथीहरू।
सल्यानलाई छोडेर
हामी चाहिँ अब सल्यानलाई बाई बाई गर्दै अब दाङलाई चाहिँ दाङतिर प्रवेश गऱ्यौँ। यहाँनिर चाहिँ अब दाङ जिल्ला चाहिँ अब हामी प्रवेश गरिसक्यौँ।
सब
यो चाहिँ दाङ र सल्यानको सिमाना हो। अब चाहिँ हामी दाङतिर लागिसक्यौँ। यहाँनिर चाहिँ अब लगभग लगभग बाटो चाहिँ जाम छ जस्तो लाग्यो मलाई, तर पनि हामीलाई चाहिँ अब त्यस्तो छैन, बाइकहरू चाहिँ आइरहेको रहेछ। लगभग बाइक छिर्ने ठाउँ चाहिँ होला। र बाइकको एउटा चाहिँ एकदमै बाइकको सुविधा भनेको चाहिँ बाइकको विशेषता भनेको यही हो। जाम लाग्ने ठाउँमा पनि अब जाम लागेको ठाउँमा पनि सानो ठाउँबाट सानो बाटोबाट छिराउन सक्यो। यहाँनिर चाहिँ अब एकदमै जाम लागेका छन् गाडीहरू होइन। मैले बाइक चाहिँ तल्लोभित्र साइड लगाएको छु। यहाँ चाहिँ एकदम विशेषता, बाइकको विशेषता भनेको चाहिँ एकदम राम्रो छ साथीहरू। विशेषता भनेको यही हो। जाम लागेको ठाउँमा पनि अब सानो बाटो भयो भने छिराएर जान सकियो ठाउँमा होइन। त्यो भएको कारणले जाममा अड्किराख्नु पर्ने आवश्यक चाहिँ छैन। बाइकको विशेषता भनेको चाहिँ यही हो।
त्यहाँनिर आउनु लाग्नु।
नत्र भने अरू बेलामा चाहिँ बाइकको खासै पनि छैन। अहिले चाहिँ हेर्नुहोस् यमराज आयो। टिप्परलाई चाहिँ हामी प्रायः मान्छेले यमराज भन्छौँ, यमराज भन्छन् होइन। यमराज किन भनिन्छ टिप्परलाई भनेपछि प्राय धेरै जसो दुर्घटना टिप्परबाटै भएको देखिन्छ। बाइक दुर्घटनाहरू भए, अब गाडी दुर्घटनाहरू भए, सँगसँगै अब मान्छे दुर्घटनाहरू भए, धेरै जस्तो दुर्घटना चाहिँ टिप्परहरूबाट भएको कारणले गर्दा मान्छेहरूलाई चाहिँ यमराज भन्छन् होइन। तर टिप्परको विशेषता चाहिँ मान्छेहरूले बुझेका छैनन्, किनभने किन के कारणले चाहिँ अब एक्सिडेन्ट बढी हुन्छ भन्ने कुरा चाहिँ बुझेका छैनन् होइन।
धेरै
त्यो भएको कारणले पनि टिप्पर ड्राइभरहरूलाई गाली गर्ने, सँगसँगै टिप्पर चाहिँ यसरी चलाउँछ भन्ने हुन्छ होइन।
छ।
र खास गरी टिप्परबाट चाहिँ एक्सिडेन्ट हुने कारण चाहिँ के हो भने लोडहरू बढी बोकेका हुन्छ, बढी बोक्नै पर्ने हुन्छ।
ड्राइभर साइड
त्यो भएको कारणले ओह्रालोमा जाँदाखेरि ब्रेकहरू तात्तिरहेको हुन्छ। ब्रेक चाहिँ अब भनेको बेलामा नलाग्न सक्छ, लाग्दैन पनि, किन तात्तिएको ब्रेक लाग्दैन होइन। त्यसले गर्दा हरेक एउटा लोड बोक्ने सवारीहरू, लोड बोक्ने गाडीहरू चाहिँ मालवाहक गाडी भन्छ होइन। मालवाहक गाडीहरूको प्रायः ओह्रालोमा चाहिँ ब्रेक तात्तिएको हुन्छ लोड बढी भएको कारणले होइन। त्यो भएको कारणले ब्रेक लाग्दैन। त्यो चाहिँ हाम्रो आम साधारण जनताहरूले चाहिँ बुझ्नुहुन्न, किनभने हामी अब सवारी साधन चलाइराख्ने मान्छेलाई थाहा हुन्छ होइन, कस्तो ठाउँमा के हुन्छ भन्ने कुरो। अब सानसाना बाइक चलाइरहेको टोलीहरू पनि अब बेल्दिहाल्ने, टिप्पर आइरहेको छ ओह्रालो भने अब सानो बाटोमा बाटो नलिएर स्याट्ट छिराइहाल्ने अब साथीहरूले चाहिँ बुझ्नुहुन्न होइन। अहिले चाहिँ हामी आइसकेका छौँ यो राम्री भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ एकदमै राम्रो छ, पानीको फ्याक्ट्री भन्छ होइन। यहाँ बस्नको लागि होटलको व्यवस्था पनि राम्रो छ, एकदमै राम्रो छ। भित्र फोटो खिच्नलाई पनि ठिक छ होइन, भ्यूहरू राम्रो छ, यहाँको पानी राम्रो छ। अहिले चाहिँ हामी फाइनली दाङ जिल्ला भन्दा पनि दाङ तुलसीपुरमा चाहिँ प्रवेश गरिसकेका छौँ। अब चाहिँ हामी चाहिँ घरको नजिक नजिक आइसकेका छौँ साथीहरू। हामी चाहिँ फाइनली अब तुलसीपुर बजारभित्र प्रवेश गरिसकेका छौँ। बजार चाहिँ ठुलो बजार चाहिँ अलि तलै छ, तर पनि बजार सुरु भइसकेको छ है साथीहरू। अब हामी चाहिँ बजार सुरु भइसकेको छ, तुलसीपुर दाङमा प्रवेश गरिसकेका छौँ। यो चाहिँ तुलसीपुर बजार हो। यहाँ चाहिँ एकदमै राम्रो छ, रमणीय छ। हामी चाहिँ अब लगभग लगभग हाम्रो घरको नजिक नजिक आइसकेका छौँ। हामी चाहिँ अब तुलसीपुर बजार हो। यहाँ चाहिँ पुरै बजारमै तल चाहिँ पुग्दैनौँ अहिले। अहिले चाहिँ हामी तुलसीपुर बजार आइसकेका छौँ है साथीहरू। यहाँ चाहिँ हामी चाहिँ अब ल अब सरर लाएर यहाँबाट चाहिँ हामी लेफ्टतिर लाग्नुपर्ने हुन्छ हाम्रो घरतिर। हामी चाहिँ तलतिर गयो भने बजार जान्छ, सिधै गयो भने हामी चाहिँ अब यहीँबाट लेफ्ट लाग्यौँ साथीहरू। ल लेफ्ट लाग्यौँ हाम्रो घरतिर, हामी चाहिँ घरतिर लाग्यौँ। अब चाहिँ रोल्पा टु फाइनली दाङ आइपुग्यो साथीहरू। अब चाहिँ हामी ल साथीहरू फेरि पनि अब हेर्दै गरौँला है, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ, यदि कुनै कमी कमजोरी भए सुधार्नु पर्ने, त्यस्तो त धेरै छ सुधार्नु पर्ने, सरसल्लाह दिनु होला। यसरी अगाडि बढ्नुपर्छ।